यो समग्र धरानमा हुनुपर्ने सुधार गर्नुपर्ने कार्यहरू सबै कुरा नै यहाँनिर समाविष्ट मैले देखेँ। यो अत्यन्तै मिहिन तरिकाले यहाँले लेख्नु भएको रहेछ, यसको लागि पनि धन्यवाद। मेरो चाहिँ विचारमा के छ भने हामी एकैचोटि सबै काम गर्न सक्दैनौँ। एक सालमा एउटा काम गरौँ होइन, त्यसलाई चाहिँ तर कम्प्लिट गरौँ जस्तो मलाई चाहिँ लाग्छ। यहाँ विभिन्न कुराहरू छन्। हुन त त्यसो भन्दाखेरि फेरि अब कुन चाहिँलाई चाहिँ फर्स्ट बनाउने त भन्ने कुरा पनि हुन्छ। अब हामी सबैले भोगिराखेकै र जानिराखेकै बुझिराखेकै सबैले तपाईँको चाहिँ नि कुरा गर्दै आएको समस्या, खानेपानीको समस्या, यसलाई चाहिँ नम्बर 1 मा हामीले समाधान गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यहाँ अब वाम गठबन्धनका, वाम लोकतान्त्रिक गठबन्धनबाट राजनीतिक दल को प्रतिनिधित्व गर्दै चाहिँ आउनु भएको छ सम्पूर्णलाई। यो खानेपानीको समस्या समाधान गर्नको लागि नगर प्रमुखले मात्रै अथवा उपप्रमुखले मात्रै अथवा यहाँनिर चाहिँ आएका कार्यपालिकाका सदस्यहरूले मात्रै गर्न सक्ने स्थिति म देख्दिनँ। त्यसो भएको कारणले गर्दाखेरि हुन त अथोरिटी हामी हो है, हामीले नै यसलाई बाटो चाहिँ लगाउनुपर्छ। तर यो समस्यालाई समाधान गर्नको लागि चाहिँ समुदाय स्तरबाट पनि हाम्रो योगदान चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ। कहीँ कतै पानी फुटिरहेको छ, हेरेर मान्छे बसिरहेको छ, ए त्यो नगर प्रमुखले उठाएको मुद्दा उसले गरोस् न भन्ने खालको होइन। खानेपानीमा पहिलो प्राथमिकता दिएर चाहिँ बजेन खानेपानी त नगर प्रमुख भन्ने त्यो खालको सोच विचार। हिजो पानी आउँदैन थियो, अब आज अलिकति भयो भने हाम्रो पालो आयो भन्ने खालको सोच विचार।
म आइहालेँ त 5 मिनटमा आइहालेँ। यहाँ सिध्याइसकेँ दिएँ।
यो खालको सोच विचारले पनि हामीलाई चाहिँ यो समस्याहरू समाधान गर्नतिर चाहिँ सहयोग गर्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि त्यस्ता तत्त्वहरूलाई पनि हामी जतिको नेतृत्वले निरुत्साहित गर्नुपर्छ। यहाँनिर चाहिँ समस्याको गीत गाउने अनि गीत गाउँदै बस्ने खालका चाहिँ नि चरित्र पनि चाहिँ नि देखेँ मैले, त्यो खालको अनुभव गरिरहेको छु। कहीँ कतै पानी आउँदैन भन्छ है, धुल बाँधेर आउँछ मेरो घरमा, अनि भोलि गएर सोध्छु पानी आउँदैन, पानी त आइराखेको हुँदो रहेछ। अनि यो खालको पनि अब चाहिँ नि होइन गतिविधिले पनि हामीलाई खास समस्या के हो र त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरादेखि चाहिँ हामीलाई अलिकति पछि पार्छ कि भन्ने मलाई लाग्छ। र यी खालका तपाईँको चाहिँ चरित्र र गतिविधिलाई पनि हामीले निरुत्साहित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यावत कुराहरू यहाँ धेरै कुरा, सबै कुराहरू यहाँ तपाईँहरूले लेखेर ल्याउनु भएको छ। ती कुरालाई पनि हामीले अब आफ्नो स्रोत साधन, समय र अधिकारभित्र रहेर हामीले समाधान गर्नतिर लागौँ। अब प्रदेश सरकार र केन्द्र सरकारलाई रिझाउनु पर्ने कुराहरू पनि कति ठाउँमा छन्, ती कुराहरूमा पनि तपाईँ हामी सँगसँगै हिँड्नुपर्छ। नगरपालिका एकातिर, राजनीतिक दलहरूकोतिर, सङ्घ संस्थाहरूकोतिर हुँदैन है। आदिवासी जनजाति महासङ्घका प्रतिनिधिज्यूहरू तपाईँहरू पनि हामीसँगै हुनुपर्छ, हामी पनि तपाईँसँगै हुनुपर्छ। राजनीतिक दलका होइन नेताजीहरू तपाईँहरू पनि हामीसँगै हुनुपर्छ, हामी पनि तपाईँसँगै हुनुपर्छ। हामी सबै एउटै हौँ। धरानको सुशासन र विकासको लागि नगरपालिका एकतिर हिँड्ने है, सङ्घ संस्था एकतिर हिँड्ने, राजनीतिक दलहरूकोतिर हिँड्ने, व्यापारीहरूकोतिर हिँड्ने गऱ्यो भने चाहिँ तपाईँको हुँदैन भन्ने मलाई चाहिँ लाग्दछ। त्यसले गर्दाखेरि हामी त एउटै यात्रामा एकाकार भएर एकसाथ हामी अगाडि बढौँ। तपाईँ हामी मिलेर गऱ्यौँ भने के छ र असम्भव? म त त्यो भन्छु। हिजो एउटा कविता भन्दा मन लाग्यो है, असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्दाहरूदेखि माथि उठ्ने भए। हामीलाई विभिन्न तरिकाले छुटेका, कोही पार्टीगत हिसाबले हामी मिल्दैनौँ, कोही जाति मिल्दैनौँ, कोही के। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले सानसानो समस्याहरूलाई चाहिँ आजको दिनसम्म बिजोलेर राखेको जस्तो मलाई लाग्छ। अब यो कोशीबाट पानी ल्याउने भन्ने कुरा हाम्रो आइरहेको छ है। 8 गते आउँछ भन्दै थियो, 8 गते होइन के अरे 10-11 गते आउनु भनेर भनेको छ। त्यतिखेर चाहिँ उनीहरू आउँदाखेरि त्यतिखेर हामी जाउँ होइन, डिपिआर बनाउने अरे भन्ने कुरा छ। अथेन्टिक कुरा के हो भन्ने बुझौँ। अब यहाँनिर राजनीतिक जीवनमा हेर्ने भने धेरै लामो समय राजनीति गर्नुभएको हाम्रो दाजुहरू हुनुहुन्छ, तपाईँहरूको अनुभव चाहिन्छ हामीलाई, होइन? एउटा लोकतान्त्रिक तपाईँको चाहिँ पद्धतिमा चुनावी प्रतिस्पर्धा भयो, त्यसमा माथि तल भए पनि हामी सबै एउटै हो र अनुभवको हिसाबले तपाईँहरूले धेरै कुराहरू, होइन, उहाँ पनि भर्खर भर्खरै होइन, त्यस्तो देखिनँ उहाँ। अनि तपाईँहरूको अनुभवहरू हामीलाई सेयर गर्नुहोस् है। हामी एक भएर जाउँ, यी समस्याहरूलाई हामीले प्राथमिकीकरण गरेर एकपछि अर्को गर्दै गर्दै समाधान गर्दैछौँ। त्यसमा तपाईँहरूको साथ सहयोग मलाई, हामीलाई, नगरपालिकालाई मिल्छ भन्ने विश्वास लिएको छु र हामी सधैँ नै एकसाथ भएर अगाडि बढ्छौँ। यहाँहरू सबैलाई यो दुईटा पत्रकै लागि धन्यवाद र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।